नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले होटेलमा जस्तै घरैमै प्याजी बनाएको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको प्याजी चाहिँ असाध्यै मिठो हुन्छ। अब मैले सुरुमा त प्याज चाहिन्छ। मैले प्याज चाहिँ 600 ग्राम काटीवरी बोक्रा तासेर लिएको छु, दुई दुईवटा बनाएर। अब हामीले चाहिँ काट्नुपर्छ पातलो पातलो बनाएर, लामो लामो बनाएर, यसरी लामो लामो सेपमा काट्नुपर्छ। अब काटेर पनि मैले सक्नु आँटिसकेँ। यत्तिको भएपछि चाहिँ हाम्रो प्याजी पोल्नको लागि तयारी भइसक्यो। अब धेरै बाक्लो पनि पार्नु हुँदैन। अब एउटा बाउलमा राख्दैछु म प्याजलाई। अब नुन स्वाद अनुसार। अब मजाले हामीले चाहिँ छुट्याउनुपर्छ यसरी प्याजलाई मुसेर। यसरी हामीले मुसेर छुट्याएपछि सजिलो पनि हुन्छ। नुनमा मोलेर राख्दाखेरि नरम हुन्छ प्याज, पानी आउँछ। अब छोपेर हामीले 10 मिनट राख्नुपर्छ। अब 10 मिनट भइसक्यो। ल हेर्नुहोस् त कस्तो नरम भएको छ प्याज, पानी पनि निस्किएको छ प्याजबाट। अब हामीले चाहिँ बेसन लाउनुपर्छ। मैले बेसन 3 चम्चा लगाएको छु सुरुमा। अब कर्नफ्लोर हो यो चाहिँ 2 चम्चा। कर्नफ्लोरको सट्टा हजुरहरूले चामलको पिठो पनि राख्दा हुन्छ। यसरी राख्दाखेरि चाहिँ क्रन्ची हुन्छ। अब नुन मैले थोरै थप्दैछु। जिरा धनियाँको धुलो 1 चम्चा, बेसार आधी चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। कलर राम्रो आउँछ कश्मिरी धुलो खोर्सानीले। अब हरियो खोर्सानी मसिनो काटेको 2-3 वटा। हजुरहरू पिरो चाहिँ अब कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। प्याजी त पिरै मिठो हुन्छ। मसिनो काटेको धनियाँ पत्ता हरियो, ज्वानो 1 चम्चा। ज्वानोले पनि पेट सन्चो हुन्छ, पचाउने काम गर्छ। अब मजाले मुछ्नुपर्छ। हामीले पानी चाहिँ लाउनु पर्दैन, त्यही प्याजबाट आएको हुन्छ। हजुरहरूले यसरी नमोलिकन तुरुन्तै बनाउनु भयो भने चाहिँ पानी अलिअलि छम्किँदा हुन्छ, तर यसरी प्याजमा नुन मोलेर राख्यो भनेदेखि चाहिँ पानी लाउनु पर्दैन। मैले थोरै बेसन थपेँ पुगेन जस्तो लागेर। अब यसरी हामीले हातमा चाहिँ यसरी डल्ला पारेर चेप्टायौँ भने चाहिँ, चेप्टियो भने चाहिँ, अब चोप्टेर जोडियो भने चाहिँ हाम्रो तयारी भइसक्यो प्याजी पकाउनुको लागि। ल हेर्नुहोस् त हाम्रो तयारी भइसक्यो। अब ठिक्क भएको छ यत्तिको बेसनहरू राख्दा। अब मैले प्यान बसाइसकेँ ग्यास बालेर। अब तेल लाउँदैछु मैले। तेल चाहिँ मैले सनफ्लावर लगाएको आधी लिटर। अब हजुरहरूले तोरीभन्दा यस्तो सनफ्लावरमै राम्रो हुन्छ यसरी पकाउनको लागि चाहिँ, हामीले तार्नको लागि चाहिँ 1 चम्चा जति तेल निकालेर मैले फेरि त्यो अघि मोलेको प्याजीमा राख्दैछु। प्याजमा अब मजाले चलाउनुपर्छ। अब यसरी गर्दाखेरि चाहिँ अब तेल पनि बढी सोच्दैन। तयारी भइसकेको छ। अब हामीले बनाउनु तेल तातिसकेको छ। अब यसरी हातमा लिएर चाहिँ हामीले बुढी औँलाको सहायताले थिचेर च्याप्टो च्याप्टो बनाउनुपर्छ। यसरी च्याप्टो च्याप्टो बनायो भने चाहिँ मजाले भित्रसम्म नि पाक्छ। ल यसरी बिस्तारै राख्नुपर्छ। तेलमा तातिसकेको छ तेल। अब ग्यासलाई चाहिँ हामीले लो बनाएरै राख्नुपर्छ। यसरी च्याप्टो बनाउँदै राख्नुपर्छ। यसरी बनायो भने भित्रसम्म पाक्छ, खाँदा पनि क्रन्ची हुन्छ, मिठो भएको थियो कुरुम कुरुम। ल अब सबै मैले राखिसकेँ। ल एउटा फेरि राख्दैछु बिचमा। हामीले चाहिँ अब फराकिलो भाँडा लियौँ भने चाहिँ धेरै आँट्छ पकाउनको लागि। अब ग्यासलाई चाहिँ हामीले हाई बनाएरै पकाउनुपर्छ। प्याजी राख्दाखेरि चाहिँ हामीले लो नै बनाउनुपर्छ, नभए तेल तातिसकेको हुन्छ, डढ्छ। अब यसरी पल्टाउनुपर्छ। मलाई चाहिँ चिम्टाले नै सजिलो लाग्छ, त्यही भएर चिम्टाले पल्टाएको। हजुरहरूलाई अब झाँझरीले केले सजिलो लाग्छ त्यसले पल्टाउनु होला। ग्यासलाई चाहिँ मिडियम पारेको छु मैले। यसरी बनाए बिस्तारै पाकेको प्याजी चाहिँ मजाको खाँदाखेरि कुरुम कुरुम हुन्छ। अब हामीले पानी परेको बेला होस्, अब प्याजी बनाएर यसरी हामीले चियासित, अब अचारहरूसित, भुजा चिउरा जेसँग खाँदाखेरि असाध्यै मिठो हुन्छ। मलाई चाहिँ खरिएकै मनपर्छ, त्यस कारणले मैले खरियाएको छु। ग्यासलाई मिडियम पारेरै पकाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाले खरिएको छ, जुरुम जुरुम भएको छ खाँदाखेरि। ल मैले एक घान पकाइसकेको छु, कस्तो राम्रो भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो। अब फेरि अर्को घान पनि लगाउनु पर्छ। यसरी लाउँदाखेरि चाहिँ ग्यासलाई चाहिँ लो नै बनाएर लाउनु होला, नभए लाउँदा लाउँदै फेरि डढ्छ। अनि पछि फेरि हाई बनाउनु होला ग्यासलाई सबै लगाइसकेपछि चाहिँ। अब तेल पनि मजाले डुब्ने गरी नै लाउनुपर्छ अनि मजाले पाक्छ। अर्को घान पनि पाकिसकेको छ। अब थोरै सामग्रीबाट हामीले घरमा यसरी प्याजी खान मन लाग्यो भने बनाएर खाँदाखेरि हुन्छ। ल कस्तो राम्रो भएको छ, सबै पाकेर पनि रेडी भइसकेको छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। मैले चाहिँ अमला, पुदिना, करिपत्ताको अचार अनि टमाटर सससँग लिएको छु। हजुरहरूलाई सर्भ गरेर देखाइरहेको छु। हजुरहरू यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।